अब हामी चाहिँ यो भाइसँग, मेरो देवर भाइसँग जानु लागेको है। यहाँ घरमा यति सबैजना पाहुनाहरू हुनुहुन्छ, त्यही पनि अब म जानै पर्छ, बाटो लाग्नै पर्छ, के गर्नु। हेलो हेलो हेलो, अब बाई बाई गर्ने बेलामा हाई गरिदिनु यहाँ एकचोटि।
कान्छी हेर नि भरे ऊ राजकुमार फर्किनु पर्ने ढिलो भयो भन्दैछ, अनि कहाँ
के गर्ने, जानै पर्छ। म चाहिँ अब त्यही भएर जानु लागेको भाइसँग।
मान्छे आइपुगेर के कान्छीहरू अब
भ्लगर रबिना राई 2824 है। यहाँ कट्टु चाहिँ खतरा छ क्या फेरि 2824 को। रबिना राई 2824 को चाहिँ कट्टु खतरा छ है, यहाँ हेर्नु होला प्लिज।
बाबा त अनि मान्छे कुर्दै हुनुहुन्छ अरे अनि।
बाटो चाहिँ यस्तो हिजो अस्तिको पानीले गरेछ कि, अनि मेरो देवर भाइले मात्र बाइक निकाल्दै हुनुहुन्छ। बाटो चाहिँ लास्टै खत्तम भइसकेछ। बिस्तारै है भाइ, अत्तेरिका अप्ठ्यारो भयो। बाटो त डेन्जर, अनि यस्तो पहिरो गएर माथिबाट पहिरो झरेर यस्तो बाटोमा अब कसरी यात्रा गर्नु त हो, गाह्रो छ। मेरो देवर भाइ सानो हुनुहुन्छ। यत्रो ठुलो खोला छ, के गर्नु, बाइकलाई तार्नु सकिन्छ सकिँदैन, के गर्नु, यस्तो छ यात्रा। बर्खामा जस्तै हिले दसैँ भयो योचोटि, के गर्नु साथीहरू। एकजना दाइ चाहिँ यहाँ ठ्याक्कै खोला तरेर बस्नु भएको रहेछ र हेल्प मागेको, अब बाइकको के गर्नु। ए गाह्रो भयो बाइक निकाल्नलाई, एकदम गाह्रो भयो। के गर्नु, यस्तो बिजोग छ बाइक तार्नलाई, बित्थामा हिँडे जस्तो भयो। एकजना दाइ धन्न, तर बिचरा मेरो देवर भाइलाई गाह्रो भयो। हिँड्ने छ हौ, यत्रो खोला छ, पल्लो खोला चाहिँ बल्ल बल्ल मान्छे एकजना थियो, त्यो दाइले र भाइले तरियो, तरिदियो। अब ओल्लो खोला यत्रो छ, त्यो पुल मुनिको खोला, बाफ्रे तरेर खोइ घर जानु सकेला जस्तो छैन हौ। बेकारमा आजैको दिन, अब भोलि पनि भाइ नभ्याउने अरे, अनि आजै आएको त। हेर्नु न बिजोग छ हौ बुढा। परको पल्लो खोला चाहिँ तरेर आइयो कि ओल्लो खोला यत्रो ठुलो रहेछ, झन् यहाँ पनि तरेर जानु सकिँदैन जस्तो छ, के गर्नु। पुल पनि छैन, यस्तो यस्तो बिजोग दुर्गम क्षेत्र, के गर्नु। एउटा बाइक तर्ने समेत पुल लगाइदिएको छैन, के गर्ने। यत्रो खोला तरेर अब जानु कसरी, यस्तो भरै घरबाटै ननिस्किनु पर्ने थिएछ। ऊ हेर्नु त यो बाइक तर्नु पर्ने यत्रो खोलामा, पल्लो खोला चाहिँ तरिसकेको कि यो चाहिँ यत्रो छ, पल्लो भन्दा यो ठुलो रहेछ। अब कहाँ सकिन्छ होला र। बिजोग भाइ चाहिँ मान्छे खोज्नु जानुभएको छ।
अप्ठ्यारो बाटोको यात्रा गर्दा गर्दा मेरो देवर बाबुलाई गोलमे भिर मन पर्यो अरे, अनि फोटो खिच्दै हुनुहुन्छ। गोलमे भिरको फोटो डाँडा काँडा राम्रो छ, त्यसमा फोटो खिच्दै हुनुहुन्छ। हिजो अस्ति दसैँको पानीले गर्दा बाटोहरू एकदमै डेन्जर भएको छ। कुनै ठाउँमा मान्छे हिँड्नलाई पनि गाह्रो हुने त्यस्तो भ्लगहरूमा पनि पन्छाउँदै ओर्दै अब चाहिँ बल्ल बल्ल पुग्न लागेको यस्तो यात्रा भयो।